दर्शकवृन्द, हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। मानव तस्करीको आरोपमा नेपालका द्वन्द्व निर्देशक राजेन्द्र खड्की पक्राउ परेका छन्। आज हामी यो विषयमा तपाईलाई विशेष गरी जानकारी दिँदैछौँ। मानव तस्करीको आरोपमा द्वन्द्व निर्देशक राजेन्द्र खड्कीलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको छ। यो समाचार रातोपाटीमा प्रकाशित भएको छ र रातोपाटीमा प्रकाशित भएको समाचारको आधारमा हामी यो भिडियो रिपोर्ट बनाउँदैछौँ। मानव तस्करी गरेको आरोपमा प्रहरीले द्वन्द्व निर्देशक राजेन्द्र खड्कीलाई पक्राउ गरेको हो। खड्कीमाथि मानिसलाई गैरकानूनी तरिकाले दक्षिण कोरिया पठाएको आरोप लागेको छ। खड्की पक्राउ परेको ब्युरोका निर्देशक डीआईजी पुष्कर कार्कीले संचार माध्यममा जानकारी दिनुभएको छ। उनलाई ठमेलबाट पक्राउ गरिएको कार्कीको भनाइ छ। केही समय अगाडि दक्षिण कोरियामा सांस्कृतिक कार्यक्रममा भाग लिन खड्कीसहितको जम्बो टोली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको प्रहरीले जानकारी दिएको छ। तर खड्की र अर्को एकजना मात्रै नेपाल फर्किएको र बाँकी 11 जनालाई उतै बसेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा भेटिएको प्रहरीको भनाइ छ। प्रति व्यक्ति 10 देखि 15 लाख रुपैयाँ असुल गरेर रोजगारीका लागि आकर्षक गन्तव्य मानिएको दक्षिण कोरिया पठाएको सूचनाको आधारमा प्रहरीले अनुसन्धान सुरु गरेको र द्वन्द्व निर्देशक राजेन्द्र खड्कीलाई पक्राउ गरेको हो। त्यही आधारमा केन्द्रीय अनुसन्धान ब्युरोले उहाँमाथि अनुसन्धान सुरु गरेको थियो। कार्कीले भन्नुभएको छ, राजेन्द्र खड्कीसँग गएका 11 जना दक्षिण कोरियामा लुकेको सूचना आएको छ। हामीले अनुसन्धान सुरु गरेका छौं। अनुसन्धानकै क्रममा प्रहरीले द्वन्द्व निर्देशक राजेन्द्र खड्कीलाई पक्राउ गरेको छ र राजेन्द्र खड्कीलाई पक्राउ गरिसकेपछि नेपालका संचार माध्यमले निकै प्राथमिकताका साथ यो समाचार सम्प्रेषण गरिरहेका छन्। खड्कीसँगै एउटै टोलीमा गएका श्रीप्रसाद राणा, निमा शेर्पा र कालु लामा लगायतका 11 जना युवा युवती कोरियामै रहेको प्रहरीको सुरुवाती अनुसन्धानमा देखिएको छ। यसअघि कलाकार राजेन्द्र खड्कीले संचार माध्यममा कोरियामा छोडेका भनिएका श्रीप्रसाद राणा, निमा शेर्पा र कालु लामालाई आफूले नचिनेको दावी गर्नुभएको थियो। राजेन्द्र खड्की पक्राउ परेसँगै नेपाली चलचित्र क्षेत्रसँगै नेपाली संचार जगतमा पनि तरंग उत्पन्न भएको छ र प्रायजसो सबै संचार माध्यममा राजेन्द्र खड्की पक्राउ परेको समाचार आइराखेको छ। राजेन्द्र खड्की पक्राउ परिरहँदा उहाँमाथिको अनुसन्धान पनि अगाडि बढेको प्रहरीको भनाइ छ। दर्शकवृन्द, वास्तवमा राजेन्द्र खड्की को हुन् भन्ने विषयमा हामी तपाईलाई जानकारी दिँदैछौँ। राजेन्द्र खड्की निकै चर्चित तथा धेरै चलचित्रका द्वन्द्व निर्देशक हुनुहुन्छ। करिब 500 नेपाली चलचित्रमा द्वन्द्व निर्देशन गर्नुभएका उहाँले 5-6 वटा जति हिन्दी चलचित्रमा समेत काम गरिसक्नु भएको छ। करिब 100 को हाराहारीमा नेपाली चलचित्रमा खलनायक भूमिका उहाँले निर्वाह गर्नुभएको छ। खड्कीको जन्म 2018 सालमा मकवानपुरको हेटौँडामा भएको थियो। 2034 सालमा एसएलसी पास गर्नुभएका उहाँ हेटौँडा क्याम्पसका कमर्सका विद्यार्थी रहनु भएको छ। 2035 देखि 2036 सालमा हेटौँडाको नामुद गुण्डाको रूपमा उहाँको परिचय रहेको थियो। त्यतिबेला उहाँ बाबुराजा दादाको नामले चिनिने गर्नुहुन्थ्यो। उहाँको परिवारको पेसा मासु व्यापार रहेको छ। चलचित्रमा आउनुभन्दा अगाडि उहाँले मासुको व्यापार गर्ने गर्नुभएको थियो। राजेन्द्र खड्की 2040 सालतिर हेटौँडामा क्युकोसिन कराते पनि सिकाउने काम गर्नुहुन्थ्यो। सहवीर थापा डीएसपी हुँदा उहाँ एक हप्ता थुनामा समेत पर्नु भएको थियो। त्यतिबेला कमल थापाको निर्देशनमा उहाँलाई छुटाइएको चर्चा सुन्ने गरिएको छ। चलचित्रमा आउनुभन्दा अगाडि उहाँले गुण्डागर्दी गर्ने गरेको भए पनि चलचित्र क्षेत्रमा प्रवेश गरेसँगै गुण्डागर्दी छोड्नु भएको थियो। 19-20 तोला जति सुन र गोजीमा 10-15 हजार लिएर हिँड्न रुचाउने उहाँलाई राजा वीरेन्द्रले उपहार स्वरूप एउटा गाडी समेत दिनुभएको थियो। बा 3 च 45773 नम्बरको उक्त गाडी पहिला पूर्व युवराज दिपेन्द्रले चढ्ने गर्दथे। केही चलचित्र निर्माण समेत गर्नुभएका खड्कीले कालो चस्मा नामक चलचित्रको निर्देशन समेत गर्नुभएको छ। सबैभन्दा धेरै चलचित्रमा द्वन्द्व निर्देशन गर्ने संसारमै आफू पहिलो व्यक्ति भएको दावी गर्दै आउनुभएका उहाँ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउने चाहना राख्नु भएको थियो। तर उहाँको यो इच्छा पूरा भएको छैन। उहाँ अहिले अभिनेता शिव श्रेष्ठसँग मिलेर चलचित्र निर्माणको तयारीमा जुट्नु भएको थियो, तर प्रहरीले उहाँलाई पक्राउ गरेको छ। पक्राउ परेसँगै मानव तस्करीको आरोप लागेका राजेन्द्र खड्कीमाथिको अनुसन्धान पनि सुरु भएको छ। प्रहरी अनुसन्धानले के देखाउँछ, वास्तवमा राजेन्द्र खड्कीले मानव तस्करी गर्नुभएको हो या होइन, त्यो प्रहरी रिपोर्टले पक्कै पनि देखाउला। दर्शकवृन्द, यो भिडियो रिपोर्ट तपाईलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र अन्य भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो युटुब च्यानल अनलाइन टिभी नेपाल subscribe गर्नुहोला। हस्, नमस्कार।